नमस्कार सम्पूर्णमा। 2083 साल असार 3 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा नेपाल भारत सम्बन्धमा आएन नयाँपन शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। पछिल्लो समय नेपालको संसदमा उठिरहेको विषय हो नेपाल भारत सम्बन्धमा के हुँदैछ। यसबारे न सरकारले प्रष्ट जवाफ दिन सकेको छ न सांसदहरू बोल्न छाडेका छन्। संसदको यस्तो दृश्यले नागरिक भने अलमलमा परेका छन्। नेपाली काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवका अनुसार नेपाल भारत सम्बन्धबारे नागरिक स्तरमा अन्यल सिर्जना हुनुको कारण प्रधानमन्त्री बालेन्द्र शाह बालेन र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जिम्मेवार रहेको छ। भूमिहीनको पहिचान न व्यवस्थापन शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। 15 दिनभित्र व्यवस्था गर्ने प्रतिबद्धतासहित प्रधानमन्त्रीको निर्देशनमा सुकुम्बासी बस्तीमा डोजर चलाइयो, तर विस्थापन भएको झन्डै 2 महिना पुग्न लाग्दा पनि प्रभावित सुकुम्बासीको स्थायी व्यवस्थापन हुन सकेको छैन। सरकारले विस्थापित परिवारको व्यवस्थापनका लागि पहिलो चरणमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान गर्ने र दोस्रो चरणमा प्रमाणित परिवारलाई वैकल्पिक आवास र जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो, तर प्रक्रिया अझै टुङ्गिएको छैन। संसदमा जाँदैनन् मन्त्री, बजेट शक्ति केन्द्रित भएकोमा सत्तापक्षकै आपत्ति शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा मंगलबार पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नगएपछि कुनै निर्णय नगरेर बैठक सकियो। समितिमा सार्वजनिक सवारी व्यवस्थापन र ढुवानी सम्बन्धी छलफल भएको थियो। उक्त छलफलमा पूर्वाधार विकास मन्त्री लम्साल नआएपछि बैठकमा निर्णय हुन नसकेको सांसदहरूले बताएका छन्। पूर्वाधार विकास समितिको बैठकमा मन्त्री लम्साल नआएपछि कुनै विषयमा निर्णय हुन सकेन। मन्त्रीजीहरू संसद मात्र होइन, संसदीय समितिको बैठकमा समेत आउन छाड्नु भएको छ, समिति सदस्य वासना थापाले भनिन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। श्रम मन्त्रालयद्वारा साउदी राजदूतलाई बोलावट शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले एकपक्षीय रूपमा अनिवार्य गरिएको सिप प्रमाणीकरण बारे छलफल गर्न नेपालस्थित साउदी अरेबियाका राजदूतलाई बोलाएको छ। वैशाखको तुलनामा जेठमा ह्वात्तै घटे वैदेशिक रोजगारमा जाने नेपाली शीर्षकमा समाचार प्रकाशित भएको छ। यस वर्षको वैशाखभन्दा जेठ महिनामा वैदेशिक रोजगारीमा जाने कामदारको सङ्ख्यामा कमी आएको छ। पीडितका उजुरीबारे विभागको चासो शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले पीडितका नाममा उजुरी लेख्ने लेखापढी व्यवसायीलाई प्रमाणमा आधारित हुन निर्देशन दिएको छ। दोस्रो पृष्ठमा लागौं। हेलो सरकारमा गुनासोको चाप बढ्दो, 3 वर्षमा 45,000 भन्दा बढी उजुरी दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वास्थ्य बिमाका लागि थप भुक्तानी प्रक्रिया अघि बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। ओटिटी प्लेटफर्म अब कानुनी दायरामा दर्ता र अनुमति अनिवार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। पासपोर्ट छपाई अनियमितता प्रकरण महानिर्देशक अर्याल र केसी पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्घाखाँची पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा, खोप कार्यक्रम सफल अभियान भएको मन्त्री घिमिरेको दावी शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। 60,000 घुससहित चाबहिल नापेका अमिन खत्री पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। जनअपेक्षा र स्थानीय सरकार शीर्षकमा सुजन प्रेमी सुवेदीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी काङ्ग्रेसको भविष्य शीर्षकमा प्रदीप सुनुवारले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुकुम्बासी व्यवस्थापनमा ढिलाइ नहोस् शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
झण्डै 2/3 बहुमतको शक्तिशाली सरकारको पहिलो काम नै शक्तिहीन सुकुम्बासीको बस्ती हटाउनु बन्यो। प्रधानमन्त्री बालेन्द्र शाहकै निर्देशनमा भूमिहीन एवं अव्यवस्थित बसोबासीका घर टहरामा डोजर चलाइयो। न पूर्व तयारी न त बस्ती छाड्न पर्याप्त समय। मानवीय संवेदनालाई समेत ध्यान नराखेर उनीहरूलाई हटाइयो। चौतर्फी विरोधपछि भूमिहीन सुकुम्बासीलाई सरकारले 15 दिनभित्र व्यवस्थापन गर्ने प्रतिबद्धता जनायो, तर झन्डै 2 महिना बितिसक्दा पनि विस्थापित परिवारको व्यवस्थापन अझै अनिश्चित छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। संसदमा उठ्यो लागु औषध दुर्व्यसनीको विषय शीर्षकमा समाचार प्रकाशित भएको छ। बडीकेदार गाउँपालिकाका तत्कालीन अध्यक्ष र उपाध्यक्ष लगायत विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। टिप्पर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। पाण्डेलाई सर्वोत्कृष्ट मेकअप ट्रेनर तथा सेलिब्रेटी मेकअप आर्टिस्ट अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। विश्वकप 2026 डेब्युमै पूर्व विजेता स्पेनको सातो उडाएका सानो हजुरआमा शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियन गेम्स छनौटमा धाँधलीको आरोप, पौडी खेलाडी अदालतको शरणमा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। घर जग्गा कारोबारबाट जेठमा 5 अर्ब 24 करोड राजस्व शीर्षकमा समाचार प्रकाशित भएको छ। रियलमीको P3 series सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। अल न्यू किया K3 Seltos Nepali बजारमा शीर्षकमा समाचार प्रकाशित भएको छ। सडक संरक्षणका लागि ओभरलोड नियन्त्रण शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालमा इनड्राइभको 5 वर्ष पुरा, ड्राइभ विदाउट प्रेसर अभियान सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। ई सेवा र आइएमएसको इन्टरप्राइज पेमेन्ट सोलुसन सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। टिभीएसको 2 वर्ष ट्याक्स फ्री योजना सार्वजनिक, टिभीएसमा खुसी नै खुसी शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारी बैङ्कलाई अन्तर्राष्ट्रिय इन्फोसिस फिनाकल इनोभेसन अवार्डमा प्लेटिनम सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। कामना सेवा विकास बैङ्कद्वारा विद्यार्थीलाई स्कुल ब्याग वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।